नमस्कार आदरणीय दर्शकवृन्दहरू, यति बेला तपाईहरू नेपाली न्युज टिभीसँग जोडिनु भएको छ। सदा झैँ देश विदेश तथा राजनीतिक सम्बन्धी महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। फेरि पनि विशेष खबर लिएर उपस्थित जनाएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी च्यानलमा नयाँ हुनुहुन्छ भने सानो सब्सक्राइब गर्न नभुल्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न पनि नभुल्नुहोला। आजको खबर सुरु गरौँ। पछिल्लो देशको राजनीतिकबाट आउनुहोस्। प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाएको सर्वदलीय बैठक बहिष्कार गरेका प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निर्वाचन आयोगले बोलाएको सर्वदलीय बैठकमा भने उपस्थित भएका छन्। एमालेको तर्फबाट उपमहासचिव विष्णु रिमाल सहित नेताहरू निरज आचार्य र भीम अधिकारी बैठकमा पुगेका छन्। यसअघि प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाएको सर्वदलीय बैठक एमाले बहिष्कार गर्दै आएको छ। गत 14 असोजमा प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाएको सर्वदलीय बैठकमा भने एमाले बहिष्कार गरेको थियो। गत 23 भदौदेखि एमाले निरन्तर संसद अवरोध गर्दै आएपछि उक्त गतिरोध हटाउनका लागि प्रधानमन्त्री देउवाले सर्वदलीय बैठक बोलाएका थिए। एमाले भने सभामुख अग्निप्रसाद सापकोटाले आफ्नो दल विभाजनमा सहभागी भूमिका निर्वाह गरेको आरोप लगाउँदै आएका छन्। एमाले विभाजन भएर बनेको नेकपा एकीकृत समाजवादी पार्टी सहभागी हुने बैठकमा आफूहरू नजाने अडान एमाले लिएको थियो। त्यसअघि सभामुख सापकोटाले 28 भदौमा एमालेको बैठक पनि एमाले बहिष्कार गरेको थियो। सभामुखसँगको विषय भएकाले एमालेसँग मात्र वार्ता गरे हुने र अरू दललाई राख्न नपर्ने जिकिर गर्दै बैठक बहिष्कार गरेका थिए। एमाले कारबाही गरेका व्यक्ति सहभागी भएको बैठकमा आफूहरू उपस्थित नहुने स्पष्ट बताउँदै सभामुखले बोलाएको बैठकमा अस्वीकार गरेको थियो। यसैगरी गत 29 असारमा सर्वदलीय अदालतको आदेशबारे प्रधानमन्त्री नियुक्त भएका देउवाले एमाले परामर्श प्रधानमन्त्री भन्दै आएका छन्। एमाले षड्यन्त्र गरेर जनताको मतबाट बनेको सरकारलाई गिराउँदै अदालतको आदेशबाट प्रधानमन्त्री देउवा नियुक्त भएको बताउँदै आएको छ। यसैबीच सभामुख सापकोटाले सूचना टाँस गर्ने ढिला गरी एमाले विभाजनमा सहभागी भएको एमालेको आरोप छ। सँगसँगै एमाले अध्यक्ष केपी शर्मा ओलीले चाँडोभन्दा चाँडो निर्वाचनमा जानुको विकल्प नभएको बताउँदै आएका छन्। उक्त सत्ता गठबन्धनले नेताहरूको निर्वाचनसँग डराएर भागेको पनि बताएका छन्। केही दिन अघि मात्र एमालेको सङ्खुवा सभा जिल्ला अधिवेशनको उद्घाटनको कार्यक्रममा निर्वाचन परिणामसँगै डराएर चुनावबाट सत्ता गठबन्धन भाग्न खोजेको बताएका थिए। दुई पटकसम्म आफैले विघटन गरेको संसद चल्न नदिने ओलीले सक्दो प्रयास जारी राखेका छन्। संसद विघटन गरेर ओलीले आम निर्वाचनको मिति समेत घोषणा गरिसकेका छन्। यसअघि उनको यो निर्णयलाई सर्वोच्चले बदर गरिदिएको थियो। संसद चलाउन प्रधानमन्त्री र सभामुखको बैठक बहिष्कार गरेका एमाले निर्वाचन आयोगको बैठकमा उपस्थित भएर निर्वाचन चाहन उन्मुख भएको सन्देश पनि दिएको छ। दर्शकवृन्द, यसैगरी स्थानीय तहको निर्वाचनबारे छलफल गर्न विभिन्न राजनीतिक दलका नेताहरू शुक्रबार निर्वाचन आयोगमा आइपुगेका छन्। आयोगले डाकेको सर्वदलीय बैठकमा सहभागी हुन सत्तारूढ र विपक्षी दलका नेताहरू पुगेका हुन्। यो बैठकमा स्थानीय तहको निर्वाचन मिति निर्धारणका साथै आगामी माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचन तथा मतदाता नामावली आधा अवधिबारे छलफल हुनेछ। आयोगका अनुसार सर्वदलीय बैठकमा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 17 दललाई बोलाइएको छ। यसैगरी बैठकमा नेपाली काङ्ग्रेसका नेता रमेश लेखक सहित आयोगमा आइपुगेका छन्। यस्तै एमालेबाट उपमहासचिव विष्णु रिमाल, केन्द्रीय सदस्य रिजज आचार्य र केन्द्रीय कार्यालय सचिव भीष्म अधिकारी आयोग पुगेका छन्। माओवादी केन्द्रबाट नेता लीलामणि पोखरेल सहित पुगेका छन्। नेपाली मजदुर किसान पार्टीबाट सांसद प्रेम सुवाल बैठकमा पुगेका छन्। नेपाली जनता दलका हरिचरण शाह, नेपाल सङ्घीय समाजवादी दलबाट मोहम्मद रिजवान अन्सारी पनि आयोगमा आएका छन्। यसैगरी लोकतान्त्रिक समाजवादी पार्टीबाट सुरेन्द्र झा छलफलका लागि पुगेका छन्। यसअघि गत कार्तिकमा आयोगका पदाधिकारीहरूले गत प्रधानमन्त्री शेरबहादुर देउवालाई आगामी वैशाख 14 र 22 गते पालिकाको चुनाव गर्ने प्रस्ताव गरेका थिए। तर यस विषयमा सरकारले अहिलेसम्म कुनै निर्णय भने गरेको छैन। यसैगरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेललाई कोरोना संक्रमण भएको छ। पोखरेलले आफूलाई कोरोना संक्रमण भएको जानकारी फेसबुक मार्फत दिएका छन्। उनले फेसबुकमा लेखेका छन्, कोभिडको तेस्रो लहरबाट अछुतो रहन सकिएन, अबको केही दिन आइसोलेसनमा बस्नुपर्ने भयो, निर्धारित सबै कार्यक्रमहरू स्थगित गरियो। पछिल्लो समय नेपालमा कोरोना भाइरसको संक्रमण बढिरहेको छ। दलका नेताहरूलाई पनि धमाधम कोरोना संक्रमण भइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित नेताहरू संक्रमणपछि अहिले आइसोलेसनमा छन्। माओवादी नेताहरूलाई आठौं महाधिवेशनपछि संक्रमण भएको हो। एमाले महासचिव पोखरेलले माओवादी महाधिवेशनको उद्घाटनमा गएका थिए।
दर्शकबिन, यसैगरी सत्तारूढ नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले आन्तरिक कुरामा बवाल गर्न राष्ट्रवादीहरू देशको सीमा मिच्दा भने नबोल्ने भन्दै आक्रोशित व्यक्त गरेका छन्। देश भनेको आमा भएको उल्लेख गर्दै आमा लुटिँदा पनि नबोल्नेलाई जिउँदै मरेको भनिने टिप्पणी नेता भण्डारीले गरेका छन्। यसै क्रममा तीमध्ये आफूलाई एक ठान्दै उनले आफैलाई श्रद्धाञ्जली भनेको पनि छन्। देशका सिमाना मिच्दा कोही राष्ट्रवादी बोल्दैनन्, आन्तरिक कुरा हो भने बवाल गर्छन्। उनले भनेका छन्, देश भनेको आमा हुन्, आमा लुटिँदा नबोल्नेलाई जिउँदै मरेको भनिन्छ। त्यसैले पीडाले आहामा म आफैलाई पनि श्रद्धाञ्जली बाहेक म के भन्न सक्छु र। यस्तै कार्य काङ्ग्रेसका उपमहासचिव धनराज गुरुङले पनि विवाह भूमि अतिक्रमणबारे चिन्ता व्यक्त गरेका छन्। उनले सरकारले सिधै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग वार्ता गर्नुपर्ने सुझाव दिएका छन्। दर्शकबिन, यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वमा सरकार बनेको 6 महिना पुरा भएको छ। केपी शर्मा ओलीको विकल्पमा तत्कालीन नेकपा सहितका संसदको समर्थन लिएर जेठ 8 मै प्रधानमन्त्री दावी गरेका देउवालाई राष्ट्रपति विद्या भण्डारीले प्रधानमन्त्री बनाउन अस्वीकार गरिन्। लगत्तै संसद विघटन गरेपछि सर्वोच्च पुगेका देउवालाई शपथ ग्रहण गराउन अदालतले परामर्श जारी गर्यो। सर्वोच्चको आदेशपछि असार 29 देउवाले प्रधानमन्त्रीको शपथ पनि लिएका थिए। असार 29 गते शपथ लिएर साउन 3 गते विश्वको मत लिएका देउवाले आफ्नो सरकारको प्राथमिकता कोरोना विरुद्धको खोप, खोप र खोप हुने बताएको थिए। विश्वको मत लिने क्रममा प्रधानमन्त्री केपी शर्मा ओली दिएको वक्तव्य जवाफमा काङ्ग्रेसका नेता डाक्टर मिलनेन्द्र रिजालले केपी शर्मा ओलीलाई सत्ताको दममा देखाउने थालेको रूपमा प्रयोग गरेको भन्दै सरकार कसरी चलाउने हो हामी देखाउँछौँ भनेका थिए। तर देउवाले खोप यात्रा र अनुदान स्वीकार गर्ने केही निर्णयहरू बाहेक उल्लेख भूमिका निर्वाह गरेका सकेनन्। देउवा सरकारमा उनी मिलनेन्द्र रिजाल 88 दिनपछि असोज 22मा मात्र प्रवेश पाए। उनी सरकारमा 3 महिना नबस्दै राजीनामा दिएर सरकारबाट बाहिरिएका छन्। देउवा सरकारको सुरुमा नै सार्वजनिक प्रश्न उठेको कामबाट भएको थियो। उनीभन्दा अघि केपी शर्मा ओलीले आफ्नै पार्टीका नेता तह लगाउन संसद छलेर अध्यादेशबाट काम गर्नेदेखि संसद नै विघटन गरेर सबैभन्दा ठूलो पार्टीले संसद र सरकार चलन गर्न नसक्ने स्थापित गरिसकेका थिए। ओलीको विकल्पमा प्रधानमन्त्री बनेका देउवाको पहिलो काम नै आफूलाई भोट हाल्ने सांसदहरूको सुरक्षा गर्ने थियो। त्यस्तै उनले केन्द्रीय समिति र सदस्यीय दलको 20% दल फुटाउने सक्ने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गरेका थिए। यसैगरी नेपाली काङ्ग्रेसका नेता रमेश लेखक सरकार 6 महिनासम्म रहिरहने एउटा उपलब्धि भएको बताउँछन्। उनका अनुसार वर्तमान सरकार केपी शर्मा ओलीको दमका कारण मात्रै बनेको भन्दै विकल्प प्राप्त मत समेत नभएको काङ्ग्रेसको सरकार टिक्नु नै पहिलो उपलब्धि हो। उनले कामका आधारमा भने सरकारले खोप लगाउने काम प्रभावकारीकै रूपमा अघि बढाएको दावी गरेका छन्। यो सरकारले कोभिड भ्याक्सिन लगाउने काम गरेकै छ। लेखकले भने अहिलेका लागि महत्त्वपूर्ण काम त्यही हो।